राज्य सभा सांसद शान्ता छेत्रीलाई बंगालको 8 प्रभावशाली महिलाहरू मध्ये एक गनिँदै उनलाई डाईमण्ड हाइबरमा अन्तर्राष्ट्रिय महिला दिवसको दिन एक कार्यक्रम बीच सम्मान जनाएको थियो। उनी कलकत्ताबाट यता पहाड प्रस्थान गरेपछि न्यु जलपाईगुडी रेलवे स्टेशन आइपुगेकी शान्ता छेत्रीलाई खरसाङ शहर समितिको प्रतिनिधिहरू अनि कार्यकर्ताहरूले भव्य स्वागत जनाए। एनजेपी रेलवे स्टेशनमा ओर्लिएका शान्ता छेत्रीले उपस्थित पत्रकारहरूलाई पनि सम्बोधन गरेकी छन्।
म्याम, विशेष गरी यसपालि हजुरलाई जुन प्रकारले सम्मान गरियो महिला दिवसको दिनमा, नारीको रूपमा एउटा सम्मान, ठुलो सम्मान गरिएको छ, यस विषयमा जानकारी गराइदिनुहोस् न।
विशेष रूपमा हाम्रो 8 तारिकको दिन चाहिँ महिला दिवस पनि थियो हैन। अनि साथसाथै हाम्रो स्टेट कमिटीको एउटा मिटिङ डाकेको थियो, जसमा चाहिँ हाम्रो राज्यकी मुख्यमन्त्री साथसाथै हाम्रो नेत्री ममता ब्यानर्जी, जो हाम्रो चेयरपर्सन अल इन्डिया तृणमूल कङ्ग्रेसका हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ एउटा मिटिङ भएको थियो, जसमध्ये चाहिँ हाम्रो साङ्गठनिक विषय, हाम्रो इन्टरनल पार्टी एउटा मिटिङ भएको थियो र त्यो मिटिङमा पनि मलाई बोलाएकोले गर्दा साथसाथै हाम्रो दार्जिलिङ अनि कालिम्पोङका हाम्रा चेयरम्यान एलबी राईज्यूलाई पनि बोलाउनु भएको थियो। साथै फ्रन्टल अर्गनाइजेसनमा जो जो नेतृत्व गर्नुहुने थियो, जस्तै बङ्ग जननी भयो, हाम्रो प्राइमेरी टिचर्स अर्गनाइजेसनका सेक्रेटरी, साथसाथै युथका, युथ होइन, हाम्रो स्टुडेन्ट फ्रन्टको पनि बोलाएको थियो। र मिटिङ त्यही दिनै हाम्रो फेरि इन्टरनेसनल वुमेन्स डेको उपलक्ष्यमा मलाई अगावै हाम्रा डायमन्ड हार्बर लोकसभा केन्द्रका हाम्रा अनरेबल एमपी अभिषेक ब्यानर्जीको इलाकामा महेशतला भन्ने जग्गा जुन छ त्यहाँ चाहिँ हामीलाई 8जना जुन नारीहरू छ बङ्गालमा, उहाँहरूलाई चाहिँ एउटा सम्बर्धना राखेको थियो र त्यो सम्बर्धनामा चाहिँ म आफ्टर मिटिङ चाहिँ गएर उहाँहरूको एउटा सम्बर्धनामा म सहभागी भएँ। र एउटा आफूलाई पनि अलिकति गर्वबोध भइरहेको छ, किनभने अब सुदूर भने एकदम साउथ बङ्गालमा उहाँका जुन चाहिँ एउटा जुन उषा नामका एउटा जुन चाहिँ एउटा संस्था छ है, ती संस्थाले एउटा दार्जिलिङमा बस्ने होइन, हामी म त पहाडको हो, उहाँहरूले सम्झेर यत्रो उहाँहरूले मूल्याङ्कन गरेर जुन प्रकारले मलाई एउटा भारी मात्रामा एउटा सम्वर्धना जनायो है, त्यसको निम्ति म एकदमै आभार प्रकट गर्छु उहाँहरूप्रति। मैले अलरेडी आफ्नो वक्तव्यमा भनि पनि सकेको थिएँ। र त्यो गरे पश्चात चाहिँ अब मसँग धेरै अरू कतिवटा कामहरू पनि थियो, ती सबै कामहरू गरेर हिजो मात्रै म राति दार्जिलिङ मेलबाट आज आएँ। र एनजिपीमा आए पश्चात हाम्रा खरसाङ ब्लकका प्रेसिडेन्ट हाम्रा प्रजेश लेप्चा, हाम्रो अश्विन हाम्रा टाउनका युथका, अब अहिले उहाँको अहिले पोस्ट नभए पनि सोसियल मिडियामा पनि हेर्नुहुन्छ, समग्र 1देखिको 10सम्म नै हेर्ने अभिभार मैले दिएको छु है। त्यस्तै गरेर हाम्रो खरसाङ ब्लक अन्तर्गत पर्ने गौरीशङ्करका हाम्रा कन्भेनर सुरेन ठकुरी भयो, अनि 20 नम्बर वार्डका हाम्रा युथका हाम्रा नेतृत्वमा हुनुहुन्छ ताहिर, साथसाथै हाम्रो गौरीशङ्करका राजीव, उहाँ पनि अब हाम्रो युथमै नै हुनुहुन्छ। साथसाथै हाम्रो खरसाङ ब्लकका जेनरल सेक्रेटरी हेमन्त सुन्दास है, सबैजनाले नै, अनि साथसाथै हाम्रा सन्तोष भाइ जो अब उहाँ प्रेसमा पनि हुनुहुन्छ, साथसाथै उहाँनिर उहाँ हाम्रो ट्रेड युनियन, हाम्रो चिया श्रमिकका जुन युनियन हुन्छ उहाँका भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँहरू सबैजना मलाई आज एनजिपीमा एउटा welcome गर्नु है, मलाई भेट आउनुभयो। म उहाँहरू सबैलाई धन्यवाद दिन्छु। समग्र मलाई जतिले पनि धेरैले नै मलाई बधाई दिनुभयो सोसियल मिडियाको माध्यमद्वारा, वाट्सएप ग्रुपबाट, साथसाथै पर्सनली पनि फोन गरेर गर्नुभयो। सबैलाई नै म मेरो आन्तरिक हृदयबाट मलाई माया गर्ने है सबैलाई नै म धन्यवाद टक्राउन चाहन्छु।